सर, बर्बाद खत्तमै भइगयो नि त यता।
हजुर हजुर, के भयो
यहाँ यो नानीहरूलाई यता यहाँ हाम्रो मिना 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 मिना।
के भयो? ए के भयो के भयो?
यहाँ हामीलाई त सारिहाल्यो नि ला।
अस्तिको ठाउँबाट सारिहाल्यो नि हामीलाई।
अस्तिको ठाउँबाट सारिहाल्यो नि।
अब कहाँ बस्नु?
ए अस्ति बसेकोबाट?
अनि
यहाँ कहाँ बस्नु?
ए ल म यता जाउँ। ओहो, मिना तामाङ जहाँ चाहिँ यी तीन बच्चा अहिलेसम्म 8 दिन भइसक्यो र 8 दिनमा कुनै होटलले चाहिँ बस्नै दिएन।
बस्न दिएन, कति खोज्यो खोज्यो।
त्यसपाले कति दुःख
होइन म एकछिन एउटा कुरा यही विषयमा प्लिज, होटल व्यवसाय गर्नुहुन्छ सबैजना, म सबै होटल व्यवसायलाई भन्दिनँ, हामीले मिना बहिनीलाई राख्नको लागि होइन, उसको हेर्ने मान्छे हामीसँग अलरेडी दुईजना थियो बहिनीहरू होइन, र उनीहरूलाई राख्नको लागि होटललाई यति बिन्ती गऱ्यौँ यति बिन्ती गऱ्यौँ, तर ए यस्तो बिरामी रहेछ हामी त राख्दिनौँ भनेर टारे होइन। तर त्यसमा मलाई गुनासो छैन होइन, तर कमसेकम एटलिस्ट यस्तो नानीहरूलाई होटलमा 2-3 दिन राखेको भए त केही बिग्रिँदैन थियो होला होइन, तर राख्नु भएन। र यो नानीहरूलाई मैले मेरै घरको छेउमा लगेर बिचरा मेरो दिदीलाई कन्भिन्स गरेर त्यहाँ राखियो होइन, आजसम्म राखियो।
अहिलेसम्म
र राख्दाखेरि यो नानी अब ठिक भयो, र ठिक भइसकेपछि अब आज यहाँ किन सार्दैछौँ भने पनि एकछिन म थोरै सकिहालेँ, किन सार्दैछौँ भनेपछि यहाँ बसुन्जेल चाहिँ अब यो घर खाली बस्न दिने कुरा आयो होइन।
अब भन्छु
अब तर नानीहरूलाई एक्लै राखेर पनि कुरा भएन, उनको आमालाई पनि बोलाउँदैछौँ होइन, उनको आमा पनि आइपुग्छ। अब उनको आमा आइ नपुग्नेलसम्म चाहिँ हाम्रो बहिनीहरूले यहाँ संरक्षण गरेर राख्छौँ। र बहिनी अब पहिला जस्तो कुद्ने ऊ गर्ने अहिले बोल्छ त होइन, ठिक भइसक्यो नि होइन।
छैन। अब हेर्नुहोस् है दर्शकबिन, जसले यहाँ हामीले दिउँसोभरि एकछिन दिउँसोभरि हामीले होटल खोज्यौँ, दिउँसोभरि चाहिँ यी नानीहरू राख्ने ठाउँ खोज्यौँ, यति दुःख पायौँ, कुकुरले नपाएको दुःख पायौँ।
अनि होटलले होटल नदिँदा चाहिँ मलाई दुःख लाग्यो।
तर हेर्नुहोस् त, अब तपाईँ होटलवालाले हेर्दै हुनुहुन्छ र कसैले दिनु भएन। हेर यो नानी के हो, यो बोकेर ल्याइदेऊ त
कसको नानी?
तिमीहरूले देख्दैनौ नानी यहाँ आएको?
ल यता त। त्यस कारणले कति दुःख लाग्यो भने अहिले हेर्नु त मिना बहिनी अहिले, मिना तामाङ बहिनी अहिले त कति राम्रो छ हेर्नुहोस् त। अघि तपाईँहरूले देख्नै हुनुहुन्छ होला भिडियो त होइन, फेरि पनि तल कमेन्ट गर्नुहोस्, रिसाएर गर्नुहोस्, खुसाएर गर्नुहुन्छ, तर अहिले मिना तामाङ बहिनी अहिले एकदम ठिक छ। यी अहिले कुद्दैन, चकचक पनि गर्दैन। अस्तिको भिडियो कति चकचक गर्थ्यो, यत्तिकै यत्तिकै गर्थ्यो होइन, अहिले त गर्दैन। हेर्नुहोस् मान्छेको दिन फेर्छ भनेको यही हो। उहाँ अहिले निको धेरै 90% भइसकेको छ, अझै धेरै उहाँको उपचार छ। मिना के छ?
ठिकै छ।
ठिकै छ। आज दिउँसोभरि सुत्यो नि?
सुतेँ।
उहाँको निन्द्रा नलाग्ने थियो है, रातभरि नलाग्ने, अनि कुनै होटलले पनि नदिने, दिउँसोभरि चलेको चलेकै कुदेको कुदेकै,
कहाँ रातभरि निन्द्रा लाग्यो आमामामा, कहाँ लुगा खोलेर हे भगवान्,
अनि हालत बिहालत भएर यति दुःख गऱ्यौँ कि कुकुरले नपाउने दुःख हामीले पनि पायौँ होइन। र पनि हामीले चाहिँ भलो सम्झेर गरेको, तर कति पनि कन्जुसै नगरी होटलले 1-2-4 दिन दिएको भए केही पनि बिग्रिँदैन थियो, तर अहिले उहाँ राम्रो छ। र त्यस गरी हामीले बाध्यता पऱ्यो है आज है, यहाँनिर हेर्नुहोस्, यहाँनिर आज उहाँहरूको लागि बाध्यता पऱ्यो। उहाँहरूको हुन त घर पनि छैन, यस्तो पकाउने छैन, यहाँ सिरानी यो सबै सेट, यो घरको सेट आज चाहिँ 35-36 हजारको चाहिँ आज सामान मात्रै किन्यौँ।
ग्यास चुला कुकर
यहाँनिर चामल सामल सबै कचा कुचो एक घरको सेट किनेको कि 36,000, सबैभन्दा सस्तो सस्तोको किनेको फेरि, किनभने महँगो किनेको त तपाईँलाई थाहा छ, एउटा 2-3 जना 4 जना बस्ने घरको 50-60 हजार भन्दा मिनिमम होइन, मिनिमम कति भन्छ त्यसलाई
नुनदेखि पकाउनुदेखि लिएर सबै छ।
पुग्दैन नि हो। एउटा मान्छे ल कोठामा बसेर सामान सबै जोड्नु हो भने एउटा कोठामा 50-60 हजार सब पैसा सकिन्छ।
सकिन्छ। यहाँ ग्यासदेखि लिएर सबै चल्दै जाउँ भाइ, अलिकति पर जाउँ, यही हो, यही घर हो, यहाँ अलिकति पर जाउँ, पर पर।
ल आउनु नानी आउनु, मिना आउनु,
अब यहाँ चाहिँ हाम्रो विक्रम र हाम्रो जिना, विक्रम यो घरमा अब तिम्रै घर होइन, ल यो घर देखाउँ, ल यहाँ देखाउँ, ल यही घरमा है, ल विक्रमको घरमा।
हजुर हो, मेरै घर हो। ल घर देखाइदिनु होला।
यहाँ चाहिँ के कसरी बसाउने विक्रम?
यहाँ चाहिँ कसरी बसाउने भए अब एउटा कुरा के हो भने होइन, म सधैँ भन्ने गर्थेँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय हो दर्शकबिन। पक्कै पनि न मेरो रगतको नाता न मेरो केही सम्बन्ध केही पनि छैन, तर एउटा भावनाको नाता है। र एउटै आकाशमुनि हामी बसेका छौँ। एकजनालाई यस्तो दुःख पर्दाखेरि हामीले मानवताको धर्म र मानवताको नाताले आज उहाँलाई चाहिँ जति बसिन्जेल चाहिँ बसोस्,
बसोस्।
अर्को ठाउँ सिफ्ट नभइन्जेल म्यानेजमेन्ट गर्नु पर्यो अर्को ठाउँ।
नबन्जेल बसोस्।
फेरि हेर्नुहोस् है, उहाँलाई अनुको जस्तो सहयोग त आएको छैन, तपाईँले एक एक सहयोग गर्नुहोस्, किनभने उहाँको घर थिएन। अब यो सामान त यत्रो किन्यो, यहाँदेखि सर्दाखेरि कहाँ राख्ने त्यो पनि टेन्सन। ल आउनुहोस् यहाँ एकछिनको लागि।
अब घरभित्र हेरौँ, घरभित्र।
यहाँ विक्रम लिम्बूको जिना यहाँ पहिला घरभित्र हेरौँ है त।
मिना मिना खै, मिना भाइ बहिनी आउनु
ल ल ल सलक्कै
आउनु आउनु। ल यो टाइल्सै टाइल्स छ होइन, ल जुत्तैसँग जाउँ न।
विक्रम लिम्बूको र जिनाको घर खुसीले
यहाँ छ।
हजुर, होइन, खुसीले नै दिएको हो।
दिएको हो कि बस्नु? भाडा लिने कि नलिने?
बच्चाहरू अरू बस्ने ठाउँ भएन, भाडा नलिने।
फेरि मलाई थाहा नभइकन खुसु खुसु माग्ने होइन नि फेरि।
भाडा नलिने। ल ल यहाँनिर
पहिला यो कोठा देखाउनु न, यो कोठा, यो कोठा।
यो कोठा यो कोठा हेर्नु।
मिना मिना आउनु, यो कोठा कस्तो छ हेर्नुहोस्, ल कस्तो छ हेर्नु, टाइल्सै टाइल्स छ।
आज मात्रै बत्ती,
ए यहाँ लाइट बालौँ त, के बल्यो लाइट यहाँ माथि दिप्सन।
आज मात्रै 7000 चाहिँ नतिरेर कट्टी भएको रहेछ। पहिला यहाँ नबसेको नि त विक्रम होइन।
हो, आज मात्रै लाइनको पनि बिल तिरेर भर्खर लाइन पनि आएको छ।
ल हेर्नुहोस् यहाँ यस्तो छ। ल यहाँ यता तल ल लाइट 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 हो वा डुक्चुक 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 डुक्चुक।
ओके म लाइट सिटिङ रुम, यो सिटिङ रुम, यी यता पनि लाइटै लाइट है। ओके यो सिटिङ रुम भयो। अब अर्को रुम यता, अर्को रुम, अर्को रुम आउनु मिना आउनु यता आउनु है।
अर्को
बेड पनि छ यहाँ, हेर्नु लाइट बलिसक्यो।
लाइट बलिसक्यो।
मिना आउनु, कस्तो छ यो, कस्तो छ?
ल झिलिमिली एकदम झिलिमिली छ। ल
यता यता मिनालाई सोध्नु त कस्तो छ?
कस्तो छ मिना?
राम्रो छ, एकदम राम्रो छ। मलाई चाहिँ मन खुसी लाग्यो।
खुसी लाग्छ? खुसी छ? कान्छ होइन होला है, ढाँट्यो ढाँट्यो।
खुसी छ।
ओके हो,
अब अर्को ठाउँ व्यवस्था नभइन्जेल, दिदी अलिकति ठिक नभइन्जेल यहाँ बस्ने विक्रम अङ्कलले, विक्रम अङ्कलको घर हो, तपाईँहरूले एकछिन बस्नु दिएको होइन। जति पनि तपाईँको अब यो दिदी अहिले 90% मात्रै ठिक भएको छ होइन, 100% हानेर चाहिँ अनि हेर्नुपर्छ के गर्नुपर्छ के गर्नु पर्दैन।
त्यतिन्जेलसम्म आफ्नो घर सम्झेर बस्ने,
हुन्छ हुन्छ।
आफ्नो घर सम्झिने, सरसफाइ गर्ने, खेल्ने,
ढुक्कले बस्दा हुन्छ।
ल ल,
ल भाँडाकुटी खेल्ने।
यहीँ पढ्दा पनि भइहाल्यो।
ल यतातिर अब
ल ल उता लाने ल भित्र।
निकाल निकाल, हेर्ने होइन, निकाल्नु।
ल यो फिल्टर, यो फिल्टर, ल यो फिल्टरको चाहिँ त्यो पानीमा ढड्याउनु पर्छ।
ल त्यो फिल्टर
हेर्नु त नि, यसरी काम गर्छ त पहिला। हेर्नु त, यहाँ बकाइदा यसरी काम गरिरहेछ।
ल यहाँ काम गर्दैछ यो ए मिना तामाङ यसरी अब काम गर्दैछ, आफ्नो काम आफै गर्छिन्।
लु लानु लानु लानु।
ल यो भनेको के हो? चुला हो।
चुला, ए यो झुल, झुल, यो झुल
चुला मात्रै 3500 पर्यो। यो झोल 1100 रुपियाँ गोटाको।
दुईटा होइन? ओके 11 दुना 22 हुन्छ हौ।
अन्त दुईटा यो सबै हो, धेरै
22। ए मसला ससला राख्ने सबै ल्याएछ।
सबै कच्चा कुचो। यहाँ
ए चम्ची सम्ची जग सग
यो 2100 2200 रुपियाँ गोटाको कुकर दुईटा ल्याएको छ।
कुकर।
एउटा भात पकाउने, एउटा दाल उसिन्ने हो
ओके दाल पकाउने।
सबैको लागि के हो यो?
सबै। अरे आज चाहिँ मासु खाओस् भनेर के, आज
ए यो त मासु ल्याएर छ,
ए
बच्चाहरूले 8 दिनमा चाहिँ मासु खाओस् भनेर लिएको।
टन हानिदिनु पर्छ।
यहीँ अरे याकुजङ पनि ल्याएको छन् हौ,
याको जङ होइन हौ, फर्सीको मुन्टा लिम्बू भाषामा याको जङ।
होइन लिम्बू भाषाबाट हौ।
ए एक बोरा चल्यो चाहिँ आलु टमाटर प्याज यताउता।
ए आलु सालु सब ल्याएछ।
चामल हो
यो चाहिँ मिनाले फुटिहाल्छ देवन सर।
आज दरो
म आज म भोट दिएर दिन्छु ल।
ल ल
ल यता हाम्रो यता ओभरल्याप भयो, हाम्रो क्यामेरै भएन उताबाट।
ल
यो के हो, यो के हो? चामल। ल दुई बोरा आएछ है।
ए सुन्न, यहाँ हाम्रो क्यामेरा देखेै पऱ्यो।
सक्छौ सक्छौ
कान्छा सक्दैन सक्दैन।
लु पुसौँ।
आमामामा ओइ ओइ
आमा अनि भारी दरो बोक्नु नि त।
आमा ओइ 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 आम गयो यार। आमा केटो डर रहेछ यार कान्छो, दाउरा बोकेको मान्छे हो नि त।
यो जङ्गलमा ऊ
हैट ओ कान्छा राखेर आयो, अझ एक बोरा छ, सक्छौ? आमामामामामामा हो त्यो कुकर।
करै खै, करै छैन त, करै
ओ कराई ल्याएनौ?
छ
कहाँ छ?
करै खै।
ला कराई ल्याएन छ।
3500 रुपियाँ गोटाको दुईटा पङ्खा,
ए स्ट्यान्ड फ्यान।
पङ्खा, स्ट्यान्ड फ्यान, मच्छर मार्ने ल्याएको हो उयो के हो यो?
3500 रुपियाँको दुईटा।
ए पेटेक पेटेक गर्ने
यो पेटेक पेटेक
ए पेटेक पेटेक मच्छर।
ए यो त पेटेक पेटेक गर्ने हो।
हो यो
अँ ए कराई ल्याएको छ यहाँ।
ए
यो ओढ्ने, यो
यो के हो यो? टावल, टावल ओढ्ने ब्ल्याङ्केट।
ल ठिक छ।
ओछ्याउने सबै ल्याएको छ।
ल ठिक छ, मल्टिपल ज्याक।
यहाँ मल्टिप्लग
ल कराई लानु, मल्टिपल ज्याक। ओके।
जस हाम्रो चाहिँ के छ भने एक सेट यो चाहिँ घरमा राख्ने सेट हो
तर ग्यास त दुईटा ल्याउनु पर्थ्यो, तर
होइन। किन हो अब यहाँ टेम्पोरी मात्रै हो नि त, जहिले तहिले बस्ने।
एक महिना पुग्छ। तर यस्तो हुन्छ कहिले काहीँ चलाइराख्दाखेरि अर्को च्याट्टै सकिन्छ।
1.5 महिना 2 महिना पुगिहाल्छ नि।
अनि यहाँ अनि कति अब यहाँ कति हुन्छ नि।
ए तर यहाँ आइहाल्छ, एकैछिनमा लिन्छ है फोन गर्दा, टेन्सन भएन।
मिना यहाँ
मिना यहाँ हो, मिना
इटरी सहर पो त हो यो त, इटरी सहर हो क्या।
अब मिनासँग अब यो सामान आफै बोक्छन् होइन। मिना अब यति धेरै सामान छ
एउटा कुरा भनौँ, अब तिम्रो दाउरा खोज्ने दिन सकियो
गए।
सक्यो
होइन,
खलास
होइन।
समाप्त।
खलास।
अब दाउरा बोक्ने होइन, ती पीडा आजदेखि समाप्त होइन।
अबदेखि त बोक बोक्ने हो।
कान्छी तिमीले पनि बोक्थ्यौ नि, उसले पनि बोक्थ्यौ, हाँस्दैछ। यतापट्टि हेरौँ त, अब दाउरा सुन,
यता आउनु न, यता आउनु, यहाँ आउनु।
भन्दा पनि यस्तो हो, त्यसो होइन कुरो।
अब सक्यो।
अब जस्तै अब उहाँ निको हुन्छ, त्यही हुन्छ होला अवस्था होइन। अब पहिलो कुरो सहयोगको कुराहरू आउँछ होइन। सहयोगको कुरामा चाहिँ पहिलाभन्दा धेरै उठ्नुपर्ने होइन।
होइन, यस्तो म सिधै भन्छु है, हाम्रो अनु बहिनीको लागि जुन किसिमले सहयोग रकम आयो होइन, त्यतिको आएको भए यो घर पनि उहाँहरूले बेच्ने कुरा नै हो।
त्यो
अनि यो घरको दाम कम्तीमा पनि 10 लाख रुपियाँ उहाँले भन्नुभयो। त्यो घर हेर्नु, यो घर त 10 लाखमा कसैले पनि बेच्दैन, तर नानीहरूको लागि चाहिँ म दिन्छु भन्नुभएको छ।
यो घर 35 लाख पर्छ।
तर उहाँले भनेको होइन, र साँचो कुरा होइन, हिडन कुरा है, मैले भनिहालेँ अन क्यामेरा होइन। अब हामीसँग त्यत्रो पैसा छैन अहिले हो। अब उही त छ विक्रम, उसैको घर हो होइन। नभएपछि के त अब बसिन्जेल बसौँ न त भन्नेमा हामी
कमाएर पछि 10 पनि सम्म पनि भन्नुभएको छ।
अब त्यो टाढाको कुरा हो होइन, तर सपनाको कुरा हो।
टाढाको त्यो हाम्रो सपनाको कुरा हो।
तर अब अहिले हामी के छ भने अब
फेरि पनि नाइ नभन्नु ल।
ल ल।
हिजो हाम्रो छलफल हुँदाखेरि होइन सर, के भयो भने नि, बसिन्जेल बसुन् है, अब घरै त अब
अब यता नराख्ने उपाय रहेछ नि त, कहाँ चाहिँ होटलमा राख्दै राख्दैन,
छैन नि त, होटलमा
हामीले पसेको बसेको नि ल जानुहोस् भन्दै हामीले निकाल्यौँ।
निकाल्यो, होटलमा त
कति ठाउँ हामीले खोजेको,
हो,
कति हो कति थियो त
कसम हामी कति डुल्यौँ अझै।
हामी पानीमा बिजी बिजी होटल खोज्दा खोज्दा
अनि चहरमा गएर बस्नु मिलेन, आकाशमाथि उड्नु नि भएन, जमिन मुनि डुब्नु नि भएन।
भएन।
अब
तर यो त यति है, उहाँले दिल खोलेर भनेको हो, यो नानीहरू बस्छ भने म यो घर, अब हुनु त यो घर चाहिँ अब कम्तीमा नि 25-30 लाख पर्छ, यतिको डेकोरेसन गर्नु 35 लाख पर्छ होइन।
35 लाख
तर नानीहरू बस्छ भने म 10 लाखसम्म म त्यति चाहिँ म गर्छु, तर त्यत्रो पैसा छैन नि त, हामी के गर्ने त, अब गर्ने के?
गर्ने
अब बरु बसिन्जेल बसौँ भन्ने नि।
भाइ
र यहाँ सुन्नु, यता मेरो श्रीमती पनि
ल्याउनु।
उहाँलाई दुईजनाकै सल्लाह भएको है यो।
यहाँनिर यहाँ सुन्नु न, कतिपयले चिन्नुहुन्न होला होइन, र फेरि पनि सोध्नु होला भरे सुटुक्कै म काममा गएको बेलामा चाहिँ होइन, यहाँ आएर भाडा चाहियो भन्छ कि फेरि एकचोटि सोध्नु न।
ए साँच्ची होइन होइन, यहाँ हाम्रो जिल्ला विक्रम यसै नै बुढाबुढी नै हुँदाखेरि साँचो कुरा होइन, अब 10 लाख जति पैसा त उठेको छैन, तर बाइचान्स यो नानीहरूलाई यतिको बस्ने ठाउँ छ भनेर भोलि मनकारी सहयोगी दाताहरूले चाहिँ जुटाइदिनु भयो भने त्यति रकममा यो घर दिन सक्नुहुन्छ कि हुन्न? पक्का कुरा
त्यो त हामी अब 35 लाख पर्ने घर अब यस्तो
होइन। 10 लाखको कुरा भएको थियो नि त हिजो त।
अवस्थामा होइन,
10 लाखको कुरा भएको होइन, 10 लाखमा हामी दिन्छौँ। अब अरू चाहिँ हामीले सहयोग गरेको जस्तै हुन्छ।
अरू चाहिँ सहयोग गरे जस्तै हुँदैन।
हो 15 लाख जति, 10 15 25 20 20
35 लाखको घर अनि 10 लाखमा
25 लाख जति सहयोग।
25 लाख सहयोग।
25 लाख जति सहयोग भयो।
ल ल ठिक छ, उसो भए म होइन, ल ठिक छ, म एकैछिन सम्पूर्ण
ताली यार
त्यसैले 35 लाखको तपाईँको घर 10 लाखमा दिने पैसा उठ्यो भने,
पैसा उठ्यो भने दिने।
पैसा उठ्याउने। ल म एकछिन म सोध्छु, हो ल म सम्पूर्ण सहयोगी दाताहरूमा यति चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु, यी नानीहरूको भविष्यलाई हेरेर भए पनि यो घरमा बस्यो भने अनि यी नानीहरूको भविष्य राम्रो बनाउन सकिन्छ भन्ने हामीले प्रष्ट देखिरहेछौँ।
अब किनभने धेरै पनि खर्च भइसक्छ नि त, उठ्दैछ, खर्च हुँदैछ नि त उहाँको त।
र यी नानीहरू मात्रै बस्ने होइन, उनको आमालाई पनि बोलाउने हो। उनको आमा अर्कोसँग विवाह गरेर गएको सबैलाई थाहा छ, तर उनको श्रीमानलाई पनि बोलाउने, उतापट्टि सानो नानी रहेछ, एउटा छोरो रहेछ, त्यसलाई पनि लिएर आउनु भनेका छौँ हामीले। उहाँहरूसँग यो गरिसकेपछि उहाँ श्रीमतीले मानिसक्यो त श्रीमानसँग हामीले कुरा गरेको छैनौँ, तर हामी उहाँलाई पनि कन्भिन्स गर्छौँ। आखिर अब यो बच्चा त माउ त लिएर गयो, चल्ला त बिजोग छोड्नु भएन होइन, तर ऊ पनि आओस् भन्ने हाम्रो चाहना हो। भर्सक श्रीमती मानिसकेपछि त श्रीमान मनाउनु कुनै ठुलो कुरो होइन, हामीलाई थाहा छ होइन। त्यो भएको कारणले गर्दा पनि यी नानीहरूको भविष्य राम्रो तरिकाले हामीले चाहिँ उज्जवल भविष्य कोरिदिनु छ। त्यो भएको कारणले सम्पूर्ण सहयोगी दाताहरूमा म विनम्र अनुरोध गर्न चाहन्छु कि यी नानी, यी बिरामी भइसक्यो, मृत्युको मुखमा पुगेको नानी त अब जिउँदो भइसक्यो भने अब त उनीहरूले उनीहरूको भविष्य बढाइदिनु त हो, नत्र भए हामीले त के सोचेको थियौँ भने जतिसुकै पैसा उठे पनि अब मानसिक बिरामी कस्तो डेन्जर हुन्छ नि, निको हुँदैन नि त, जतिसुकै पैसा खर्च गर्नु मान्छे निकै हुँदैन होइन। तर मान्छे निको भयो, अब त केही खर्च रकम जुटाएर यी नानीहरूको भविष्य बनाइदिन सक्यो भने योभन्दा ठुलो धर्म सायद हामीले के गर्न सकिन्न होला क्या, यो नै ठुलो धर्म हुन्छ जस्तो लाग्छ क्या।
अनि दबाई समय समय खानुहुन्छ
खाइरहेको छु अहिलेसम्म।
पहिला अलिकति एक शब्द बोल्दा के बोल्ने मात्र होइन,
बिहान यति शब्द बोल्दाखेरि त्यो मिना तामाङ
के बोल्दै नबोल्ने मान्छे पो रहेछ त।
छोड्ने तपाईँले छोडेको त
त्यति मात्रै नै यो माइकै अघि यतिखेर खुस्क्याएर अघि खै म पनि बोल्छु आफै आफै बोल्नुहुन्छ।
छोड्दै जाने। अब त यहाँ त माइकै अब आफै बोल्छ।
अनि म चाहिँ भन्न चाहन्छु सम्पूर्ण मान्छेहरूलाई, मलाई सहयोग गरिदिनु हुनेहरूलाई चाहिँ म हृदयदेखि मेरो नमस्कार छ। म चाहिँ त्यही भन्न चाहन्छु।
आज हेर्नु त अब
अध्यक्षज्यूलाई पनि।
अलिकति बोल्नु
होइन ठिकै छ, ठिकै छ।
उता हो।
अलिकति म यहाँनिर बोल्न चाहेँ, मिना चाहिँ यति छिटो नै रिकभर हुन्छ भनेर हामीले सोचेको पनि थिएनौँ।
हजुर,
यी जङ्गलै जङ्गल जाँदा कस्तो थियो, हामी रुँदै रुँदै खिचेको होइन।
हो, घरको नक्सा नक्सा देखा, नक्सा त थियो
घर भनेर जङ्गल देखायो,
सिस्नु
सिस्नो गाडी
सिस्नुले पोलेर खुट्टा छैन एक घन्टाको।
सिस्नु गाडी उसले रोप्यो एउटा शब्द, अझ तपाईँ बोल्दै गर्दा पनि उसले केरा पनि रोपेको थियो।
हो
अनि अझै त्यो खाने कुरा नहुँदाखेरि अम्माको त्यो बोक्रा कि त्यो आमाको छालासम्म हामी तासेर खान्थ्यौँ भन्नु।
ओहो, सही सही सही।
कति माया लाग्छ होइन। त्यो के गाउँमा त्यो ए आरू
ए आरु भुटिया
भुटिया भुटिया गाउँ।
बुझाउने
आरुको चाहिँ यो खाएको बोक्रो, अनि आरुको त्यो बोक्रा,
बोक्राहरू खाएको।
के अरे
बोक्रा तासेर चाहिँ खाएको।
अनि त्यो रुखको बोक्रा तासेर खाएको क्या आरुको।
आरुको क्या बोक्रा तासेर। दर्शकवृन्द
अब नि म के जोड्छु भने तपाईँहरूले नि जति तपाईँले कमेन्ट गर्नुहुन्छ, कति लाइक सेयर गर्नुहुन्छ नि, यता मिना तामाङले पनि हेरेर एकदम खुसी, दिल खुसी हुँदो रहेछ।
ल जोड्नुहोस्।
तपाईँको प्रत्येक कमेन्टहरू हेरेर उहाँ खुसी हुनुहुन्छ। जब उहाँ बिमारी यस्तो हो कि जति खुसी भयो उति खुसी हुने रहेछ अनि निको हुने रहेछ। दबाई त खाँदैछ, त्यो पनि घोपामा उहाँको यहाँको सिटी स्क्यान के भयो, अनि अब डक्टर
सिटी स्क्यान रिपोर्ट आइसक्यो, तर के
एक
हेर्ने
भयो भने डाक्टर आलोकले हेर्दै हुनुहुन्छ, डाक्टर आलोकले सोमबार र बिहिबार मात्रै भ्याउनुहुन्छ, अनि त्यो भएको कारणले त्यो
हप्तामा
एक हप्ता लाग्ने भयो विभाजन।
बिहिबार जानुपर्ने भयो।
अनि यस्तो मान्छे अब 8 दिनमै रिकभर हुनु, यतिको हुनु भनेको त ठुलो कुरा हो क्या। तपाईँहरूको पनि ठुलो हात छ है, दर्शकको पनि ठुलो हात छ। किन भन्दा तपाईँले जति भिडियो सेयर गरिराख्नुपर्छ नि, कमेन्ट तल गरिराख्नुपर्छ, उहाँले पनि घरिघरि हाम्रो मोबाइलमा आएर अथवा कसैको मोबाइलमा गएर हेर्दो रहेछ।
एकदम एकदम
के भनौँ यो नानीको नि जुम्रा र लिखा अहिले कति झरिसक्यो, तर अझै झरिसकेको छैन क्या,
मिना नलजाऊ है।
छैन, तपाईँको सुरुमा नि यस्तो गरेर हेर्यो भने नि जुम्राहरू
त्यति धेरै छ क्या।
जुम्रै जुम्रा।
चाहिँ पुरा
झर्थ्यो
अनि
वृन्दावनमा हाती चढे जस्तो चढिरहेको देखिन्थ्यो।
चरिरहेको
हामी सुरुमा क्या सुन्नु न, हामी सुरुमा गएको बेला चाहिँ मिना त्यस्तो है कस्तो धसिङ्गारे धसिङ्गारे टाइपको हुन त हामी पनि कुनै ह्यान्डसम कुनै राम्रो त होइन, किन त्यस्तो भनेको।
आज छैन, खासै धेरै छैन, यी खासै छैन।
त्यतिखेर मिना चाहिँ कहाँ पुगेर आएको थियो भने भर्खर दिदी चाहिँ सुरुमा हामी फोटो खिच्दा
कहाँ थियो, कहाँ रे कान्छा?
त्यति बेला दाउरा काटेर
दाउरा काटेर आएको थियो अरे क्या। अनि दाउरा काटेर तार तार भारी बिसाएर आउँदाखेरि चाहिँ त्यो अवस्थामा हामीले देख्यौँ। तुरन्तै हामी रेस्क्यु गर्न 3 दिन पछाडि जाँदाखेरि बिहानै हामीले देख्ने बित्तिकै रुयो मात्रै।
रुयो मात्रै।
त्यहाँदेखि मिना त कति बिरामी बिरामी
अनि नि कान्छा, अब अहिले यो घरमा होइन तपाईँहरू बस्नु है भनेर दिँदै गर्दा होइन, र यदि 10 लाख जति पैसा उठ्यो भने यो घर पनि तपाईँहरूलाई नै जिम्मा दिने हिसाबले आएको आउनु चाहिँ होइन, होइन अहिले कस्तो लागिरहेछ?
यता बस्छ यहाँ बुढो भइगयो।
अनि राम्रै लागिरहेछ अहिले।
अनुको घर राम्रो कि मिनाको घर राम्रो?
मिनाको घर राम्रो।
मिनाको घर राम्रो।
तर चप्पल चाहिँ दिदीको लागेछ।